हेलो हाई साथीहरू, जोरले अनि नमस्ते। आज पनि साथीहरू म चाहिँ काममा जाँदैछु। आज चाहिँ यहाँ भित्र प्लाजाभित्र छिरिसकेको छु। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु साथीहरू। हिजो चाहिँ मेरो छुट्टी थियो अनि आज चाहिँ जाँदैछु साथीहरू। हिजो भन्दा पनि अब यो भिडियो कहिले पोस्ट गर्छु साथीहरू होइन, हिजोको त अब हिजो त के भन्नु साथीहरू। अनि र पनि हिजो चाहिँ मेरो छुट्टी थियो। आज चाहिँ फेरि पनि सधैँको टाइममा सधैँ चाहिँ काममा जाँदैछु साथीहरू, त्यही कफीको लाइनबाट। साथीहरू म चाहिँ काममा आइसकेको छु। यहाँनिर बत्ती पनि बालेको रहेन रहेछ कोही पनि। मर्निङ चेचे। अब यहाँनिर साथीहरू कार्ड तुत गरेर छिराउनु पर्ने हुन्छ साथीहरू। कार्ड छिराएर पनि म चाहिँ अब माथि चढेको, माथि पनि बत्ती बालेको छैन। हेर्नु न यहाँनिर, यहाँ मुनि पनि यसरी सजाएको छ क्या, कस्तो राम्रो। साथीहरू हेर्नु न, अनि यहाँनिर चाहिँ बोसी बुढीले यो कस्तो दामी सजाएर राखेको छ, यस्तो यस्तो झुन्डाएर राख्छ क्या। उनीहरूको चाहिँ अब यो महिनाको 28 र 29 मा चाड आउँदैछ नि त, उता हाम्रो दसैँ तिहार हुन्छ नि, हाम्रो दसैँ तिहार जस्तो उनीहरूको पनि कुङ्गु फ्याक्चो भनेको चाहिँ दसैँ बराबर अरे क्या। जस अब दसैँ बराबर होइन, उनीहरूको लागि चाहिँ दसैँ नै हो त्यो। त्यो चाड आउँदैछ 28 र 29 मा। अनि यहाँनिर यसरी सजाएको छ। यहाँनिर हेर्नु न, नि यो फल पनि कति मजाले सजाएर क्या यस्तै ल्याउँछ कुङ्गु फ्याक्चोको बेलामा। अनि यो ल्यायो, एक महिना दुई महिना राख्यो अनि फेरि फालिदिइहाल्यो। अनि त्यस्तो पो छ त हाम्रो बोसी बुढी त। अनि साथीहरू यो चाहिँ चार्जर हो। यो चाहिँ कस्टमरहरूलाई चार्ज छैन ओरेन भने खोइ कति रुपियाँ लिन्छ एक घन्टाको। अनि यो पावर ब्याङ्क जस्तो हो क्या, त्यसरी आफ्नै साथमा लिनु पाइन्छ एक घन्टा जति। म चाहिँ काममा आइसकेको छु साथीहरू। मेरो काम गर्ने ठाउँ चाहिँ उता हो। ल साथीहरू, अनि क्या यो छोकडा हो नि त होइन, छोकडा चाहिँ मजाले यसरी छुरीले यसरी छिल्नुपर्छ क्या बाहिर बाहिरको बोक्रा साथीहरू। अनि चट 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 छिलेर चाहिँ अनि यसलाई फेरि यसरी ऱ्याप गर्नुपर्छ, बेर्नुपर्छ। यसलाई यसो गरेर अनि साथीहरू फेरि बाहिर बाहिरको बोक्रा छिलेर मजाले अनि यसलाई फेरि मसिनो उयो के भन्छ हामी मुलाहरू सलाद काट्छौँ नि, त्यसरी काट्नुपर्ने हुन्छ साथीहरू। बिजी नभएको बेलामा यसरी चाहिँ यो बारको मान्छेले काटीओरी रेडी बनाउनु पर्ने हुन्छ साथीहरू। आज 6 बजिसक्यो, 6 बजिसक्दाखेरि पनि कस्टमरहरू आएको छैन नि त, बिजी छैन। अनि त्यही भएर चाहिँ यो आफ्नै काम हो। अनि बिजी नहुँदाखेरि चाहिँ यसलाई काटीओरी यसरी क्या काटीओरी यो यस्तो बक्समा रेडी बनाएर राख्नुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू तपाईँहरूको भिडियो मैले भ्याएसम्म त होइन हेरेकै छु, सकेसम्म चाहिँ भिडियो हेरेन, यत्रो दिन 2 दिन 3 दिन भइसक्दा पनि भिडियो हेरेन भनेर चाहिँ दुःख मान्नु नगर्नु होला भन्न चाहन्छु। होइन त साथीहरू, फ्री भएको बेलामा त हेरिन्छ नि त। चेचे लिगो ल्यान्दी ल्यान्दी लिगो पनि लिगो। तो चेसाई चेचे तो चेसाई। हजुर के? अह कमला कमला मात्रै भनेको सुने त मैले त, के भन्नु? अब यतिखेर चाहिँ तँलाई पासपोर्ट चाहिँ कहाँ सधैँ बोकिहिँड्छ अरे, अचम्म हौ भन।
भोलि ल्याउँछु भन न त अनि।
केही हुँदैन हौ, आउनु न त्यहाँ नभएकोलाई भिडियो बनाएको साथीहरू। अनि साथीहरू बोसी हाम्रो बोसी बुढीको बेहोरा छैन क्या,
भाउजूले झनै मुछारिहाल्यो।
सँगसँगै पासपोर्ट बोकेर हिँड्छ त नि साथीहरू।
पासपोर्ट होइन हौ, पासपोर्ट क्या, स्मल साइजको फोटो क्या।
ए फोटो चाहिँ, ए फोटो पनि घरमै छ साथीहरू।
पासपोर्ट चाहिँ किन माग्छन् नि?
म त्यही त भन्दैछु, पासपोर्ट किन मागेको भन्दैछु। फोटो चाहिँ
माग्दैछ नि, के अरे दिपा अल्सो भन्दैछ नि।
अब अनि भनिदिनु पर्दैन त टुमारो ल्याइदिन्छु त्यसले भनेर।
म त स्टोरमा थिएँ। आज किन एउटा पनि मान्छे नआएको?
त्यही मान्छे नआउँदाखेरि त साथीहरू होइन, यहाँनिर मेरो युट्युब फ्यामिलीसँग साथीहरूसँग बोल्दै बसेर आउनु न बोल्नु तपाईँ पनि हौ।
अनि बिहान त अनि फेरि भात खानु पनि पाउँदैन, पानी खानु पनि पाउँदैन, त्यही त हो नि।
हो त साथीहरू, अब बिहान 11 बजीदेखि काम स्टार्ट हुन्छ होइन, यहाँनिर 11 बज्नु 20 मिनट आइपुग्नुपर्छ फेरि। अनि त्यसरी आएर हामीले खाना कति बजे खाएको थाहा छ?
यो
2 बजे खाएको थियौँ भाउजू आज हामीले खाना, 2 बजे खाएको खाना। यस्तै हुन्छ बिहान चाहिँ क्या, ओभर बिजी हुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ चाहिँ यसरी बेलुका 1 घन्टा भइसक्यो, 5 बजीदेखिको स्टार्ट हो रेस्टुरेन्ट। छैन मान्छे आएको एकजना 5 टेबल मात्रै छ अरे।
छैन, आज पाँच टेबल छ, 5 टेबल छ। अनि वाकिङ कति आउँछ I don't know. त्यो चाहिँ
साथीहरू हामी चाहिँ 11 बजी आएर 11 बजीदेखि स्टार्ट भएर अनि फेरि कति बजे 3 बजे चाहिँ ब्रेक हुन्छ क्या।
3 बजे।
3 बजीदेखिको 5 बजीसम्म 2 घन्टा ब्रेक हो। अनि त्यसपछि चाहिँ फेरि 5 बजीदेखिको स्टार्ट। बिजी नभएको बेलामा साथीहरू यसरी काट्नुपर्छ भनेर म देखाउँदैछु क्या।
यसको नाम के हो? नाम भन।
छोकडा हौ, छोकडा हाम्रो नेपालीमा चाहिँ छोकडा भन्छ, यहाँ चाहिँ चाइनिजहरूले के भन्छ?
छोको छोक्रा मिठाई
मिठाई।
कुन त के भन्छ यो चाहिँ?
आयो मिठाई भन्छ अरे
अनि यो केमा लाउनु आँटेको यो थाहा होला नि। अब यो सुरुङ्गा भने के के मिक्स गरेर हुन्छ?
सुरुङ्गामा। ए झ्याक्ने भाउजू त सानै, मैले अघि देखाइसकेको छु साथीहरू। त्यो सुरुङ्गा चिया हुन्छ यो होइन, यो चाहिँ अब छोकडा भइगयो होइन। अनि यो चाहिँ के को दाना हौ? गहुँको दाना जस्तो छ हौ साथीहरू, हेर्नु नै।
यो पनि चक्लेट, अब गुलियो भए सबै चक्लेट। यो खाँदा पनि हुन्छ हामीले।
यो पनि गोसे बुढीले चिया नै दुईवटा चिया, एउटा तातो चिया फाल्टे, यो तातो चिया फाल्टे, अनि फेरि सिके भनेको चिसो हुन्छ साथीहरू।
बक्ला नो नो नो, कोरियन पिपुलहरूले चाहिँ प्रायः जस्तो चिसो खान्छ, जे पनि आइस पानी, आइस उयो पानी, जस्तो कोरियामा त जाडो हुन्छ होइन, त्यही माथि पनि चिसो खान्छ। अनि यहाँ यिनीहरूको चाहिँ हाम्रो नेपालीको जस्तै डिजर हुन्छ एउटा कोरियन बिफ। ल तान तान, तान तान जे तान तान। अनि त्यो चाहिँ कोरियनहरूले चिसो खान्छ। एउटा हाम्रो डिजरमा, हाम्रो उता नेपालीको डिजरमा लड्डु, जुलेबी के के पो हुन्छ हो, त्यस्तो हुन्छ होइन। तर यिनीहरूको चाहिँ पुरा
साथीहरू कोरियन बुढीकोमा रेस्टुरेन्टमा लङ टाइम काम गर्ने मान्छे चाहिँ ऊ हो, बताउँदैछ है।
यिनीहरूले चाहिँ एउटा भात बनाउँछ, भातमा अनि सुगर चिनी के के लगाएर हाम्रो नेपालीको चार जस्तो हुन्छ, गुलियो हुन्छ। यिनीहरूले एकदम आइसमा लगाएर आइस मिक्स गरेर यसमा दिन्छ एउटा बलमा। त्यो चाहिँ दिन्छ लासनमा फ्रीमा सबैमा। अनि यिनीहरूले एउटा बेच्छ पनि, त्यो चाहिँ लामो गिलासमा जुस बेचे जस्तै गरेर बेच्छ,
भाउजू त्यो साँच्ची एक गिलासको कति रुपियाँ लिन्छ?
$40।
आमा 40 रुपियाँ लिन्छ?
$40। अनि यो सुरङ्गा भन्ने चिज चाहिँ यो दुईवटा मिक्स गरेर यो चाहिँ किनभने यहाँ गँगेटा हुन्छ एउटा यत्रो त्यो गँगेटा,
अब मैले देखाएको छु अस्ति गङ्गटा।
त्यो गँगेटा खानेहरूलाई चाहिँ किन गँगेटा पनि चिसो हुन्छ, त्यो काँचो काँचो माथि चिसो हुन्छ, चिसो भएर यिनीहरू बिरामी हुन्छ भनेर यो चाहिँ यसमा यो लोकाइछा भन्छ यिनीहरूको जातमा। अनि एकछिन नबोल न त, मलाई जिस्काउँदैछ त्यो बोलेको देखेर, नेपालीबाट बोलो भनेर होला। त्यसमा चाहिँ यसमा यो दुई तिन दाना मिसाएर त्यो मिसाएर हाम्रो नेपालको त्यो क्या फिका चिया हुँदैन, फिका चिया सेम हो, त्यसमा चाहिँ लौङ सुकमेल लगाएर यिनीहरूले बेसमारी उमालेको हुन्छ। अनि प्लस अदुवा पनि लगाएको हुन्छ, उमालेर उमालेर यिनीहरूले फेरि यो बनाएर आइसमा राख्छ।
अदुवा पनि लगाएको हुन्छ यसमा?
आइसमा राखेर हामीले यस्तोमा त्यसमा अलिअलि तताउँदै तिनीहरूलाई यो दिनुपर्छ। यो त्यसलाई लोकैछा भन्छ, एकदम तातो चाइनिजहरूले। अनि कोरियनहरूले सुरङ्गा भन्छ। अब चाइनिजबाट लोकैछा, कोरियनबाट सुरङ्गा, अनि चाइनिजबाट त्यो सिकेलाई चाहिँ नेपालीबाट यो फिका चिया।
ए चाइनिजबाट चाहिँ लोकै छ? नेपालीबाट चाहिँ के फिका चिया?
अनि यो के अरे सुरङ्गा, ए के अरे सिके चाहिँ चाइनिजहरूले, ए कोरियनहरूले सिके भन्छ, चाइनिजहरूले चाहिँ इमासोई थोङसोई, इमासोई थोङसोई, थोङसोई भनेको थोङ भनेको चिसो हो, अनि सोही भनेको अब पानी, त्यस्तै त हो नि अब यिनीहरूको के के हो त्यस्तो हो।
सिके चाहिँ इमाइसै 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 के के भन्छ?
अनि यो चाहिँ कटिङ गरेर
लिम्बुनी भाउजूले खतरा बताइदिँदै हुनुहुन्छ।
बोसले एकदम ब्युटिफुल बना भन्छ।
है ब्युटिफुल, यस्तै हो ब्युटिफुल त।
अनि यो चाहिँ अनि फेरि किचनमा पठा भन्छ, नदेखिकन फ्यालिदिने।
अस्ति किचनमा पठाएर होइन, पल्लोपट्टि फ्रिजमा त्यही सुरुङ्गाभित्र डुबिरहेको थियो एक प्लास्टिक,
उसले लुकाएको होला नि बिचरा, उसले पनि हो त्यस्तो हुन्छ।
अनि फालिदिएको मैले।
हुन्छ। अनि त्यसले के भन्दैछ नि, कोरियन बिफको सस बनाएर राख, धेरै जान्छ भन्दै थियो। अनि हिजो अब त्यो चाहिँ नभन्नु होला, खायो खायो।
ल साथीहरू, हाम्रो भाउजूको कुरा सुनिहाल्नुभयो होला होइन, के भन्छ कसो भन्छ भनेर।
तिमीले के बनाएको भन्छ भने अब हाम्रो नेपालीको अब डिजर्ट जस्तै अब यिनीहरूको पनि डिजर्ट दिन्छ, प्रत्येकजनालाई दिन्छ, एकजनालाई छुटाउँदिनँ। कसै कसैले खाँदिनँ भन्यो भने मात्रै लाँदाखेरि नभए एकजनाले छुटाउँदैन।
सोधी सोधी दिन्छ बोसी बुढीले।
सोधी सोधी होइन, दिनै पर्छ, दिनै पर्छ नि त। खाना कति महँगो हुन्छ, अनि उनीहरूको सर्भिसिङ गरेको चार्ज गर्नै पर्छ। अब उनीहरूलाई खाओस् नखाओस्, प्रायः जस्तो खानु त खाँदैनन्, कतिले खाँदैन पनि, कतिले खाइ पनि
अन्त मलाई यहाँनिर बटुका धुनुको मात्रै दास्ती।
कतिले खान्छ। आज 100 जनाको गिलास धोएको छ।
भाउजू, आज तान्छे बिहान 100 जना गएको थियो टक्रकै।
100 जना, 100 जना हो। अँ, 100 जना हो। अनि बारटेन्डरले 100 वटा गिलास धुन्छ।
गिलास मात्रै त भए त हुन्थ्यो नि त होइन, रक्सी खाएको फाल्टै साथीहरू।
त्यसै त्यसै आउँछ।
ए, यत्रो गिलास 100वटा 100 जनाले खाएको धुनु पऱ्यो होइन।
100 वटा गिलास। अहिले 29 वटा त मैले धोएर आएको नि, 29 तब थियो।
अनि रक्सी फेरि फाल्टै, रक्सी खाएको फाल्टै, अनि फेरि चिया खाएको गिलास फाल्टै।
अँ,
आमामामा, बटुका र गिलास त यहाँ त।
जस 3 घन्टा।
ए बोसी बुढी फोटो छैन क्या, किन बोलाइरहेको क्या मलाई झ्याउ लाग्नु। ल त साथी हो, बोसी बुढी,
ओके बोस, ओके।
बोसी बुढीले मलाई बोलायो, म गएर आउँछु ल, बाई बाई। यो मेरो भिडियो अफ गर्नु। साथीहरू, यो चाहिँ तान्छे भन्छ। तान्छेहरूलाई चाहिँ आउनुभन्दा अगाडि नै यसरी चिया, आइस वाटर, अनि यिनीहरू चाहिँ फान्चान हुन्छ साथीहरू। यो चाहिँ फर्सीको फान्चान, यो भटमासको जरा, साग, किम्ची, अनि यो पपैयाको सलाद, अनि यो चाहिँ निगुरोको फान्चान साथीहरू। यसरी चट्टसँगले कस्टमर आउनुभन्दा अगाडि चाहिँ रेडी बनाएर राख्छ तान्छे चाहिँ साथीहरू, तान्छे भन्छ यसलाई। यसरी यसरी बनाएर रेडी बनाएर राखेको हुन्छ साथीहरू। यसरी साथीहरू हेर्नु। अनि यो चाहिँ यसरी क्या चाइनिजहरूले उनीहरूको चाडमा यसरी सजाएर राख्छ दुईवटा ढोकामा। तल पनि त्यस्तै छ, यहाँ पनि त्यसरी नै राख्छ साथीहरू। साथीहरू, हाम्रो खाना सब्जी चाहिँ आज खाना आउनै बाँकी छ। सब्जी चाहिँ यहाँनिर हेर्नु न, कुखुराको मासु एक कन्ती पठाइदिएको छ। आज चाहिँ सब कुखुराको मासुसँग खाना खानुपर्ने हुनेछ। यहाँनिर चाहिँ छ साग साथीहरू, भेजिटेबल। यो चाहिँ साग हो, चोइसम कि साग के पो भन्छ हौ। साथीहरू, हाम्रो बोसले चाहिँ यहाँनिर यसरी एउटा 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 झुन्डाउनु भयो दिदी, दिदी झुन्डाउनु भयो? मैले पनि झुन्डाएँ भन्नु न त हौ, मैले पनि झुन्डाएँ भन्नु न त हौ। साथीहरू त्यसरी झुन्डाउनु लगाउँछ क्या, मार्दैन।
अहिले बोसले मार्ला।
हाम्रो बोसी बुढी चाहिँ यहाँ छ हेर्नु न, कम त खुसी हुँदैन ऊ त्यहाँ फोटो खिचिदिनु भनेपछि र आमा स्माइल गर्नु भनेपछि म्या मेसिया यसरी खिच्नु लाउनु अरे क्या। हेर्नु त्यहाँनिर कस्टमरलाई पनि झुन्डाउनु लगाइरहेछ। उनीहरूको चाहिँ यो पाइसन अरे क्या। आयो झुन्डाउनु मुनि होइन र झुन्डाउनु झुन्डाइदिनु अरे। आयो कसरी नपरेको ठाउँमा झुन्डाउनु अरे हौ। ल साथीहरू, मेरो चाहिँ यहाँ छ भित्र। खै हौ, झुन्डिँदैन जानु बोस। उयोबाट झुन्डाइदिएँ। साथीहरू, हामी चाहिँ काम सकेर पनि अहिलेको 11:15 भयो होला। काम सकेर पनि हामी चाहिँ घरतिर फर्किँदैछौँ। अगाडि दुईजना भाउजू र दिदी हिँड्दै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु। ल त साथीहरू, हामी चाहिँ घर फर्किँदै गरेको। आजको लागि चाहिँ भिडियो यति नै। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू। अनि पुरानो साथीहरूको भिडियो पनि ढिलो चाँडो मैले हेरिराखेको छु साथीहरू। हेरेन हाम्रो त भिडियो हेर्नै छोडो भनेर चाहिँ दुःख मान्नु चाहिँ नगर्नु होला है त साथीहरू। सकेसम्म चाहिँ र भ्याएसम्म चाहिँ मैले सक्दो भिडियो हेरेकै छु साथीहरू। अनि र त साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट गर्नु होला है त नयाँ साथीहरूले पनि। ल।
त साथीहरू, आजको लागि चाहिँ यति नै। मेरो भिडियो यही टुङ्गाउन चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.